दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। केपी ओली नेतृत्वको सरकार गठन भएको एक वर्ष पुरा भइसकेको छ। एक वर्षको अन्तरालमा के भए राम्रा काम, यो प्रश्नको जवाफ प्रधानमन्त्री केपी शर्मा ओलीले त धेरै पटक दिइसक्नु भएको छ। परराष्ट्र मन्त्री आरजु राणाले पनि एक वर्षका कामहरू के के गरियो सार्वजनिक गरिसक्नु भएको छ। गृहमन्त्री रमेश लेखकले पनि एक वर्षको आफ्नो प्रगति विवरण सार्वजनिक गरिसक्नु भएको छ। यसैबीच भौतिक पूर्वाधार मन्त्री प्रकाशमान सिंहले सार्वजनिक गरिसक्नु भएको छ। तर केही दिन अगाडि मैले एउटा दैनिक पत्रिकामा प्रधानमन्त्री सहित अरू 8 जना मन्त्रीहरू भ्रष्टाचारै भ्रष्टाचारका काण्डहरूमा चर्चित बनेको प्रसङ्ग सहितको मुख्य समाचार प्रकाशन गरेको मैले पढेको थिएँ। त्यो समाचार पढ्दै गर्दा र प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेका अभिव्यक्तिहरूलाई स्मरण गर्दै गर्दा इमान भन्ने कुरा नेताहरूमा हुँदैन भन्ने निष्कर्षमा म पुगेको छु। प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै पटक दोहोर्याएको एउटा शब्द हो, म भ्रष्टाचारीहरूको अनुहार पनि हेर्न चाहन्न, आफू पनि भ्रष्टाचार गर्दिन। यो हुङ्कार उहाँले एक पटक होइन धेरै पटक दोहोर्याउँदै आउनु भएको छ। त दर्शकवृन्द, मैले पहिले पनि मेरो आफ्नै कामको बारेमा चर्चा गरेको छु। मैले 2055 सालतिर जनधारणा साप्ताहिक मेरो पत्रिका छ, मैले सम्पादन गर्ने पत्रिका, त्यो पत्रिकाको एउटा वार्षिक अभियान सुरु गरेको थिएँ मैले। त्यो वार्षिक अभियान अन्तर्गत मैले भ्रष्टाचार गरेर नेताहरूले आफ्नो आर्थिक हैसियत माथि उठाउन नपाउन्, अकुत सम्पत्ति आर्जन गर्नेतर्फ नेताहरूको ध्यान नपुगोस्, नेताहरू आफ्नो राजनीतिक आचरणमा बसेर काम गरून् भन्ने चाहनाका साथ मैले नेताहरूले बनाएका घरहरू र नेताहरूले आफ्नो घरको आँगनमा सजाएर राखेका पजेरो गाडीहरू एक एक खोजी गर्दै पत्रिकामा प्रकाशन गर्ने गर्थे र त्यो विवरण मैले खोजी गर्थे। यो नेताको घर यो हो, यसको आय स्रोत के हो भन्ने प्रश्न मैले गम्भीर रूपमा उठाइरहने गर्थे। तर त्यो बेला महाकाली सन्धि ढोक्कैमा आएर उभिएको थियो। महाकाली सन्धि पारित भइसकेको थिएन। महाकाली सन्धि पारित नहुँदै मैले सुरु गरेको अभियान थियो त्यो। त त्यो महाकाली सन्धि पारित भयो। त्यही क्रममा महाकाली सन्धि पारित भइसकेपछि पनि मेरो त्यो अभियानको कारणले गर्दा नेताहरूले नयाँ भवन निर्माण गर्ने हिम्मत गर्न सकिरहेका थिएनन् र पजेरो जो भन्सार शुल्क मिनाहमा संसद सुविधा अन्तर्गत सांसदहरूलाई भन्सार सुविधा दिने भनेर संसदमा निर्णय गरिएको थियो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला पनि। त्यो बेला निर्णय गरिएको त्यो निर्णयले पछिसम्म सांसदहरूलाई कलङ्कित बनायो। पजेरो काण्डसँग जोडिएका सांसदहरू भन्दै पजेरो काण्ड भनेर निकै चर्चित बन्यो र नेपालको संसदलाई पजेरो काण्ड पारित गर्ने संसद भनेर पनि आरोपित गरियो। त्यसले संसदीय पद्धतिमाथि नै गम्भीर प्रश्न खडा गरेको थियो। मैले खबरदारी गरेको थिएँ, पजेरो प्रलोभनमा नजाऊ, महल निर्माण गर्ने प्रलोभनमा नजाऊ, राजनीतिक आदर्शमा अगाडि बढ, जनतालाई सुखी बनाऊ, देशलाई समृद्ध बनाऊ। यदि देशलाई समृद्ध बनाइयो र जनतालाई सुखी बनाइयो भने त्यो देशका नेताहरू जति सम्मानित अरू कुनै पनि देशका नेता हुन सक्दैनन्। जनता सुखी भयो भने नेताहरूको जय जयकार ती जनताले गर्न सुरु गरिहाल्छन्। मेरो यो आशय थियो। यो प्रतिबद्धताका साथ मैले नेताहरूलाई खबरदारी गर्दै आएको थिएँ। एक वर्षसम्म त्यो अभियान चल्यो। एक वर्ष अभियानका दौरानमा दर्शकवृन्द, मैले त्यो बेला प्रकाशन गरेका घरहरू मध्येमा हालका प्रधानमन्त्री केपी शर्मा ओलीको पनि घर मैले प्रकाशन गरेको थिएँ। उहाँ मङ्गल बजारमा बस्ने गर्नुहुन्थ्यो त्यो बेला र त्यो केपी शर्मा ओलीजीको ससुरालीको घर थियो। त्यो घर पनि मैले प्रकाशन गरेको थिएँ। यो ससुरालीको घर हो भनेर मैले लेखेको थिएँ र साथै उहाँको गृह जिल्ला झापामा रहेको उहाँको पुरानो घर भनौँ, त्यो घर पनि मैले खोजी खोजिकन पत्रिकामा प्रकाशन गरेको थिएँ। जसको कारणले गर्दा यसरी मैले खोजी पत्रकारिता अन्तर्गत नेताहरूका घरहरू प्रकाशन गर्नुको उद्देश्य एक मात्र थियो कि नेताहरूले अकुत सम्पत्ति आर्जन गर्ने दृष्टिकोणै नबनाउन्। किन के को लागि अकुत सम्पत्ति आर्जन गर्ने त? घर बनाउनको लागि। घर बनाउने हो भनेदेखि जनधारणा साप्ताहिक पत्रिकाले प्रकाशन गरिदिन्छ, भ्रष्टाचारमा कलङ्कित हुनुपर्छ। त्यो भयको कारणले गर्दा पनि नेताहरूले अकुत सम्पत्ति कमाउनु पर्ने आवश्यकता महसुस नगरून् भन्ने मेरो चाहना थियो, मेरो आशा थियो, मेरो त्यो खबरदारी थियो।
त्यो बेला मैले चर्चा गर्न खोजेको विशेष कारण आज यो विषयमा कि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली त्यो बेला प्रधानमन्त्री हुनुहुन्थेन। त्यो बेला नेकपा एमालेको केन्द्रीय स्तरकै नेता हुनुहुन्थ्यो। महासचिव माधव कुमार नेपालसँग निकै नजिक हुनुहुन्थ्यो। त्यही बेला नेकपा एमालेका शीर्ष नेताहरू जो महाकाली सन्धिको विरुद्धमा हुनुहुन्थ्यो ती सबैलाई पार्टीबाट साधारण सदस्यता समेत नरहने गरी निष्कासन गरिएको थियो। ती नेताहरूलाई निष्कासन गर्ने काममा केपी ओलीको विशेष भूमिका थियो र त्यो भूमिका निर्वाह गर्ने केपी ओली महाकाली सन्धिको पक्षमा ठिङ्ग उभिनु भएको थियो। उहाँकै जोड बलबाट महाकाली सन्धि पारित भएको थियो। महाकाली सन्धि पारित गर्नको निम्ति छिमेकी देश भारतले हाम्रो देशका नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूलाई ठुलो आर्थिक सहयोग गरेको छ भन्ने कुरा पनि त्यो बेला चर्चाको विषय बनेको थियो। र त्यो बेला केपी शर्मा ओलीले एउटा भाषण गर्नुभएको थियो, यदि यो महाकाली सन्धि पारित भयो भने यही महाकाली सन्धिबाट नेपाललाई वार्षिक 1 खर्ब 20 अर्ब रुपैयाँ मुनाफा हुनेछ भनेर दाबी गर्नुभएको थियो। कति 27-28 वर्ष बितिसक्यो त्यो महाकाली सन्धि पारित भएको। नेताहरूले मजाले घर बनाउनु भयो, नेताहरू धनाढ्य बन्नुभयो, एउटा दुईटा तीनवटा घरसम्म पनि नेताहरूले बनाउनु भएको छ। त्यो बेला महाकाली सन्धिको पक्षमा जबरजस्त ढङ्गले नेकपा एमालेलाई विघटन गराउन, नेपाली काङ्ग्रेसलाई पनि विघटन गराउन कम्मर कसेर लागेका नेताहरूले घर बनाउनु भयो, गाडी जोड्नुभयो, सम्पन्नताको शान देखाउनु भयो। तर उहाँहरूलाई कतैबाट पनि सम्पत्ति शुद्धिकरणको सवालमा राज्यले अनुसन्धान गरेन। यदि राज्यले अनुसन्धान गरेको भए, ती नेताहरू कानुनको कठघरामा तानिएको भए, अकुत सम्पत्ति आर्जन गरेर महल निर्माण गरेका बारम्बार चर्चामा आउने गर्छ। चप्पल लगाएर काठमाडौँ उपत्यकामा प्रवेश गरेका नेताहरूले आज चिल्लो चिल्लो पजेरो गाडीहरू, महँगा महँगा अन्य कम्पनीका अन्य ब्रान्डेड गाडीहरू कहाँबाट खरिद गर्नुभयो? के हो तपाईँहरूको आर्थिक स्रोत? यो प्रश्न बारम्बार उठ्ने गर्छ नेताहरूको नाममा। त यो प्रश्न निश्चय पनि उठ्ने थिएन यदि त्यो बेला नेताहरू सचेत बनिदिएको भए। त्यो बेला नेताहरूले मैले गरेको खबरदारीलाई खबरदारीकै रूपमा लिएर नैतिक आचरणमा बसिदिएको भए। तर नेताहरू बस्नु भएन। आज केपी शर्मा ओली बालकोट दरबारको मालिक बन्नु भएको छ, चौथो पटक प्रधानमन्त्री बनिसक्नुभयो उहाँ। त त्यो बेला मैले भन्दैछु 54-55 सालतिर मैले नेताहरूका घरहरू प्रकाशन गर्दा केपी शर्मा ओलीको झापाको पैतृक सम्पत्तिको घर मात्र प्रकाशन गर्ने अवसर पाएको थिएँ। त्यो बालकोटको दरबार, बालकोटको महल अथवा बालकोटको झुपडी नै भन्नुहोला केपी शर्मा ओलीजीले, त्यो निर्माण भइसकेको थिएन। त्यो निर्माण कहाँबाट भयो त? मैले यो प्रश्न किन उठाइरहेको छु भने दर्शकवृन्द, एक वर्ष बित्यो सरकार निर्माण भएको, तर सरकारमा रहेका मन्त्री प्रधानमन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक किन गरेनन्? रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्रीमाथि प्रश्न गम्भीर रूपमा उठ्यो, मानव तस्करीको प्रश्न उठ्यो। आफूमाथि प्रश्न उठ्दा बित्तिकै राजीनामा दिएर अनुसन्धान प्रक्रियालाई मार्ग प्रशस्त गरिनुपर्छ भनेर आफैले रवि लामिछानेको हकमा घाँटी सुक्ने गरी संसदमा चिच्याउनु भएको थियो रमेश लेखकजी। त्यो बेला रमेश लेखकजी बोलेका शब्दहरू र आजको अवस्थामा आफूमाथि प्रश्न उठिरहँदा रमेश लेखकजीले बोलिरहेका जवाफहरू, अरूको हकमा रमेश लेखकले उठाएको प्रश्न, आफ्नो हकमा रमेश लेखकले दिइरहेको जवाफ सुन्नुहोस् दर्शकवृन्दहरू, तपाईहरूलाई कस्तो लाग्छ? रमेश लेखकजीका यी दुई अभिव्यक्तिहरूलाई विश्लेषण गरेर यही युट्युबको कमेन्ट बक्समा तपाईहरूको शालीनतापूर्वक सभ्य शिष्ट ताकि गृहमन्त्री रमेश लेखकलाई नैतिक दबाब परोस्।
गृह मन्त्रालय यत्रो ठुलो मन्त्रालय छ कि यसमा लाखमा होइन हजारमा कर्मचारी, के अरे हजारमा होइन लाखमा कर्मचारी छन्। लाखौं लाख कर्मचारीमा संवैधानिक निकाय, अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के? त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ?
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ।
लगातार रूपमा संसद अवरोध भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले अवरोध गरिरहेको अवस्था छ। सरकार यही काण्डबाट विशेष रूपमा बदनाम भइरहेको छ। भिजिट भिसा काण्डको नामबाट चर्चा पाएको गृहमन्त्री रमेश लेखकको आचरणसँग जोडिएको, उहाँको सेटिङसँग जोडिएको, उहाँले प्रत्येक दिन 50 लाखसम्म असुली गर्दै गरेको चर्चासँग जोडिएको यो प्रकरण वास्तवमा अहिलेको केपी ओली नेतृत्वको सरकारको निम्ति सबैभन्दा लज्जाजनक घटना बन्न पुगेको छ। यसको जवाबदेहिता कसले लिने? को त यसको जिम्मेवार? अझ रमेश लेखकजीले के भन्नुहुन्छ? लाखौं छन् गृह मन्त्रालय मातहतका कर्मचारीहरू। अहिले उहाँले भनेको कुरा सही कुरा हो। नेपाल प्रहरी मातहतका पनि गृह मन्त्रालय मातहतकै हुन्छन्, सशस्त्र प्रहरी मातहतका पनि गृहमन्त्री मातहतकै हुन्छन्, राष्ट्रिय अनुसन्धान विभागका पनि गृहमन्त्री मातहतकै हुन्छन्, अध्यागमन विभागका कर्मचारीहरू पनि गृहमन्त्री मातहतकै हुन्छन्, प्रमुख जिल्ला अधिकारी 77वटै जिल्लामा छन्, ती सबै र अरू स्थानीय प्रशासनहरू गृह मन्त्रालय मातहतकै हुन्छन्। त्यसकारण 1 लाखले मात्रै पनि पुग्दैन कर्मचारीको सङ्ख्या। तर आफू मातहतका कर्मचारीहरू अनैतिक आचरणमा जान्छन् भने त्यसको जवाबदेहिता गृहमन्त्रीले लिने कि नलिने? उहाँले त बचाउन खोज्नुभयो, लुकाउन खोज्नुभयो, त्यो काण्डलाई दबाउन खोज्नुभयो। जोडिन जान्छ सिधै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागको प्रमुख तीर्थ भट्टराईसँग। तीर्थ भट्टराई भिजिट भिसा प्रकरणमा अख्तियारको अनुसन्धान दायरामा तानिनुभयो। उहाँलाई गृहमन्त्री रमेश लेखकले विशेष कृपा दृष्टि भएर अध्यागमन विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङमा लग्नु भएको थियो। यो देखिएको कुरा हो, यो पारदर्शी छ। उहाँले होइन भने पनि, जसरी सुकै उहाँले जवाब दिए पनि स्वीकार्य हुने कुरो छैन। धेरै तथ्यहरूले पुष्टि गरिसकेको विषय हो यो। उहाँले किन तान्नुभयो त? अख्तियारले निगरानी गर्दा गर्दै, अख्तियारले रेड ह्यान्ड समात्ने योजना बनाउँदा बनाउँदै त्यो सुईको पाउना साथ गृहमन्त्रीजीले अध्यागमन विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गृह मन्त्रालयमा 2 महिनाभित्रै काज सरुवा गरिदिनु भयो तीर्थ भट्टराईको। के कारणले गर्नुभयो? यसको जवाब गृहमन्त्रीसँग केही पनि छैन। कारण के हो त भन्ने कुराको यदि प्रश्नको उत्तर दिन खोज्ने हो भनेदेखि उहाँले इमान्दारिता साथ भन्ने हो भने अख्तियारले अनुसन्धान गर्दैछ भन्ने जानकारी पाएपछि मैले गृह मन्त्रालयमा तानेको हुँ। उहाँले यदि आफूलाई सुरक्षित अवतरण गराउन चाहनुहुन्छ भने यही तरिकाले उहाँले स्पष्टीकरण दिनुपर्ने अवस्था आइलाग्छ। त दर्शकवृन्द, यो परिस्थितिबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यही भिजिट भिसा प्रकरणमा पक्राउ परेका तीर्थ भट्टराई लगायतका अभियुक्तहरूलाई अनुसन्धान गर्दै गरेका डीआईजी नेपाल प्रहरीका उहाँकै मातहतका हुन्छन्। फेरि गृहमन्त्री रमेश लेखक मातहतकै हुन्छन्। किन सरुवा गरिदिनु भयो उहाँले रानी पोखरीमा? उपत्यका प्रहरी कार्यालयमा सरुवा गरिदिनु भयो। उपत्यका प्रहरी कार्यालयमा सरुवा गरेको पत्र थमाएको भोलिपल्टै फेरि जहाँबाट सरुवा गरिएको त्यही पदस्थापन हुने गरिकन सरुवा किन गर्नु पर्यो? यो नाटक मञ्चन किन भयो त? यो नाटक मञ्चनभित्र पनि गृहमन्त्रीजीको विशेष खेल छ भन्ने कुरा त स्पष्ट हुन्छ। त्यसपछि स्पेनमा आयोजना भएको अन्तर्राष्ट्रिय कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीसँग गएका पात्रहरूसँग उतै गएका युवाहरू फर्किएनन् भन्ने चर्चा विशेष रूपमा आयो। त्यो विषयमा पनि अहिले छानबिन प्रक्रिया सुरु भइरहेको छ। सीआईबीले छानबिन गर्दैछ यसलाई। भिजिट भिसा प्रकरणमा यदि सरकार अलिकति गम्भीर बनिदिएको भए गृहमन्त्री रमेश लेखकले आफू विरुद्ध उठेको प्रश्नको उचित जवाब पुग्ने गरिकन लौ मेरो विरुद्धमा अनुसन्धान गर, यदि म दोषी देखिएँ भने सजाय भोग्न तयार छु भनेर आफ्नो पदीय जिम्मेवारीबाट बहिर्गमित भइदिएको भएपछि निश्चित रूपमा फेरि प्रधानमन्त्रीको स्पेन भ्रमणका क्रममा त्यही भिजिट भिसा प्रकरणलाई दुरुपयोग गर्दै कर्मचारीहरूले अर्को अपराध कर्म गर्न पुग्ने थिएनन् अथवा अरू म्यानपावर व्यवसायीहरू जसको कारणबाट यो स्पेनको भिसा प्रकरण विशेष चर्चामा आएको छ, यो काण्ड दोहोरिने थिएन। पहिलेको भिजिट भिसालाई गम्भीरतापूर्वक नलिदिएको कारणले गर्दा, सरकारले लापरवाही गरिदिएको कारणले गर्दा, गृहमन्त्रीले लापरवाही गरेको र हट प्रदर्शन गरेको कारणले गर्दा केही पनि हुँदो रहेनछ भन्ने अवस्थामा ती भिजिट भिसा प्रकरणमा मानव तस्करीमा लागेका व्यक्तिहरू, चाहे म्यानपावर व्यवसायी हुन्, चाहे अध्यागमन विभागका कर्मचारी हुन्, चाहे प्रहरी निकायका कर्मचारी हुन्, चाहे गृह मन्त्रालयका अन्य विभिन्न निकायका कर्मचारीहरू हुन्, सबैको मनोबल बढ्ने अवस्थामा गयो। जति गरे पनि हुन्छ, हामी कारबाहीको दायरामा तानिन सक्दैनौँ। हाम्रो गृहमन्त्रीजी नै यसलाई संरक्षण गर्ने बाटोमा लाग्नु भएको छ भन्ने सन्देश त उहाँले दिनुभयो। यही सन्देशको परिणाम हो स्पेन प्रकरण पनि आयो। त यही बिचमा कुलिङ पिरियड पनि आयो, कुलिङ अफ पिरियड पनि भनिन्छ त्यसलाई। कुलिङ पिरियडमा सुशासन समितिका सभापति रामहरि खतिवडाजी गम्भीर रूपमा तानिनुभयो। उहाँको दस्तखतबाटै सृजित भएको यो कुलिङ पिरियडको विधेयक प्रकरण हो। यो विधेयक प्रकरणमा उहाँले पनि नैतिक जिम्मेवारी बोधका साथ राजीनामा गर्नुपर्ने हो। यसमा पनि नाटकीय छानबिन प्रक्रिया सुरु भएको छ। गृहमन्त्रीजीलाई क्लिन चिट दिएर यो भिजिट भिसा प्रकरणमा जो छानबिन समिति बनेको छ संसदभित्रबाट प्रतिवेदन सार्वजनिक हुनेछ। त्यो प्रतिवेदनले गृहमन्त्रीलाई कतैबाट पनि प्रश्न उठाउन पर्ने वा प्रश्न उठाउन सकिने अवस्थामा किटानी गर्ने छैन। त कतैबाट यदि रमेश लेखकको गल्ती कमजोरी देखिहाले पनि अनुसन्धानका क्रममा त्यो गल्ती कमजोरीलाई त्यहाँ औल्याइने छैन। सकेसम्म रमेश लेखकजीलाई चोख्याउने आधार खोजिनेछ। चोख्याउने आधार खोज्नको निम्ति कुनै एक दुईजना कर्मचारीलाई बलिको बोको बनाउनु पर्ने रहेछ भने त्यो आधार प्रमाण खोजी गरिनेछ, यो पक्का छ। गृहमन्त्री रमेश लेखकलाई क्लिन चिट दिनकै निम्ति बनाइएको छानबिन समिति हो भन्ने कुरा नेपाली काङ्ग्रेसकै सांसदको संयोजकत्वमा यो समिति बनेको छ। अथवा गृहमन्त्री रमेश लेखककै पार्टीका नेता हुनुहुन्छ, उहाँको संयोजकत्वमा बनेको समितिले गृहमन्त्री रमेश लेखकलाई दोषी देखिहाले पनि चोख्याउने बाहेक अरू केही काम गर्नेवाला छैन। रामहरि खतिवडाको पनि यही हो कुरा। रामहरि खतिवडालाई चोख्याउनको निम्ति अर्को नाटक मञ्चन गरिएको छ। स्पेन प्रकरणमा पनि सीआईबीको नेतृत्वमा एउटा छानबिन समिति गठन भएको छ। त्यो छानबिन समितिले पनि स्पेन भिसा प्रकरणमा यदि गृहमन्त्री मातहतका अथवा गृहमन्त्री निकटका कोही व्यक्तिहरू त्यहाँ आकर्षित भए भने उनीहरूलाई चोख्याउनकै निम्ति यो आयोग पनि गठन हुनेछ। यदि सीआईबीले निष्पक्ष ढङ्गमा अनुसन्धान गर्न पायो भने अलिकति सीआईबीप्रति आशा र विश्वास गर्न सकिन्छ। तर दर्शकवृन्द, योभन्दा अगाडिका जति पनि घटनाहरू भए ती सबै घटनाहरूले सीआईबीलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले छानबिन गर्न दिँदैन। यो गृहमन्त्रीको विशेष स्वार्थमा र प्रधानमन्त्रीको विशेष इसारामा मात्र सीआईबीले काम गर्छ। सीआईबी गृहमन्त्री र प्रधानमन्त्रीबाट विशेष रूपमा प्रभावित भएकै हुन्छन्, चाहे पहिलेका चाहे अहिलेका। यो अब केही दिनपछि सीआईबीले सार्वजनिक गर्ने प्रमाणबाट पनि यो कुरो पुष्टि भइसक्छ। अहिलेसम्म धेरै स्पेन भिसा प्रकरणमा पनि धेरै कुराहरू सार्वजनिक भइसकेका छन्। त्यसमा दोषी को हुन्, को को यसमा संलग्न भएका छन् भन्ने यदि निष्पक्ष ढङ्गले छानबिन गर्ने हो भने यो विषयका दोषीहरू पनि कानुनी दायरामा छिटै आउन सक्ने अवस्था छ। मैले भने कुलिङ पिरियडको कुरामा त रामहरिजीको दस्तखत छ। रामहरिजी र रामहरिजीका अर्का सचिव हुनुहुन्छ सुरज दुरा, उहाँहरू दुईजनाको दस्तखत भएको कारणले अरू कोही दोषी छ कि भनेर खोजी गर्नु भनेको व्यर्थ समयको बर्बादी मात्र हो। त्यो समयको बर्बादी गर्नुभन्दा अनुसन्धानै नगरे हुन्छ। रामहरिजीलाई चोखो हुनुहुन्छ, उहाँको कुनै दोष छैन, उहाँलाई झुक्क्याएर दस्तखत गरियो, उहाँको नियत खराब होइन भनेर भनिदिए भइहाल्यो। किनभने यो देशका वास्तविक अपराधीहरूलाई चोख्याउनकै निम्ति सरकार कृत सङ्कल्पित भएर लागेको छ। सरकारले पहिले खुलासा गरेको हो। पहिले प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा सरकार सञ्चालन भइरहेको बेला गृहमन्त्री रवि लामिछानेले जुन जुन पात्रहरूलाई विभिन्न काण्डहरूमा मुद्दा चलाउनु भएको थियो ती काण्डहरू सबै सेलाइसकेका छन्, ती काण्डहरू सबै रद्दीको टोकरीमा फालिएका छन् र ती सबै काण्डहरूलाई निष्क्रिय बनाइएका छन् र अझ महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा चलाउनु नपर्ने भनेर निर्णय गर्दै थन्क्याउँदै गरिएको छ। अब यो अवस्थाले पनि स्पष्ट देखाइरहेको छ कि सरकारको गन्तव्य कता हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको सरकारले भ्रष्टाचारीहरूलाई कानुनको दायरामा तान्ला भनेर आश गर्ने भन्दा पनि भ्रष्टाचारीहरूलाई चोख्याउने यो सरकारको विशेष धर्म हो भन्ने कुरा विगत एक वर्षका दौरानमा यो सरकारका तर्फबाट भए गरेका क्रियाकलापहरूबाट स्पष्ट हुँदै आएको छ।
बरु थपिएको कुरा के मात्रै हो भनेपछि यो सरकारले राजनीतिक प्रतिशोधको आधारमा निर्दोष व्यक्तिहरूलाई नक्कली मुद्दा लगाउँदै फसाउँदै गर्नमा कीर्तिमान कायम गरेको छ। यो कीर्तिमानीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालको एक वर्षको विशेष उपलब्धि भनेर इतिहास लेखे पनि हुन्छ, केही फरक पर्दैन। चाहे रवि लामिछाने विरुद्ध लगाइएको मुद्दा होस्, 5वटा सहकारीमा रवि लामिछाने विरुद्ध मुद्दा लगाइएको छ। कुन जिल्लाको कुन सहकारीमा कति रकम रवि लामिछानेले अपचलन गर्यो, कुन जिल्लामा कुन सहकारीमा कति रकम रवि लामिछानेले कर्जा लियो अथवा कर्जा कसैलाई दियो, यो किटानी गर्न सकिने अवस्था छैन। त्यो किटानी गर्न सकिदिने हो भने म केपी ओलीजीको जय जयकार गर्नेछु। भोलिपल्टैदेखि यो प्रमाण रमेश लेखकजीले सार्वजनिक गरिदिनुहोस्, केपी ओलीजीले यो प्रमाण सार्वजनिक गरिदिनुहोस् कि रवि लामिछानेले 5वटा जिल्लाका सहकारीहरूमध्ये सूर्यदर्शन सहकारी, स्वर्णलक्ष्मी सहकारी, सुप्रिम सहकारी, सहारा सहकारी र सानो पाइला सहकारी, कास्की जिल्ला, काठमाडौँ जिल्ला, रूपन्देही जिल्ला, चितवन जिल्ला र पर्सा जिल्लाका यी 5वटा सहकारीहरू मध्येबाट कुन सहकारीबाट रवि लामिछानेले कति रुपैयाँ कर्जा लिएको तमसुक अथवा कति रुपैयाँ कर्जा माग गरेको उहाँको दस्तखत भएको कागज र उहाँले दस्तखत गरेर कर्जा बुझिलिएको प्रमाण कि तमसुक हुनु पर्यो कि चेकमा उहाँको दस्तखत हुनु पर्यो, त्यो प्रमाण देखाइदिनुहोस्। म भोलिपल्टैदेखि रवि लामिछानेको विरुद्धमा नियमित रूपमा लेख्न र बोल्न थाल्नेछु। होइन भने नैतिक हिसाबले पनि प्रधानमन्त्री केपी शर्मा ओलीजी र रमेश लेखकजी, तपाईहरूले रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध गर्नुभयो हो भन्ने पुष्टि भइरहेको छ। यसको गम्भीरतापूर्वक जिम्मेवारी बोध गर्नुहोस्। त्यो जिम्मेवारी बोध गर्दै सरकारको तर्फबाट यसमा गम्भीर त्रुटि भयो। संसदीय छानबिन समितिले स्पष्ट रूपमा रवि लामिछानेबाट कुनै पनि सहकारीको रकम अपचलन गरेको तथ्य प्रमाण फेला परेको छैन भनेर प्रतिवेदनमा लेख्दा लेख्दै त्यही प्रतिवेदनमा टेकेर गरिएको निर्णय भन्दै रवि लामिछानेका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाउने निर्णय गरियो। अदालतले पनि यसलाई रोकेन। अदालतले कम्पनी ऐन अन्तर्गत आऊ, काहीँ देखिँदैन त सहकारीको ठगी भएको, सरकारवादी फौजदारी कसरी बनायो यसलाई भनेर अदालतबाट प्रश्न उठाइनु पर्ने थियो। आहा, कति राम्रो हुन्थ्यो। गणतान्त्रिक व्यवस्थामा न्यायालयहरूले यसरी दुधको दुध पानीको पानी छुट्याउँछन्। कम्पनी ऐन अन्तर्गत आकर्षित गर्नुपर्ने मुद्दालाई मन्त्री परिषदले निर्णय गरेर सरकारवादी फौजदारी मुद्दा चलाएको अवस्थामा पनि नेपालको न्यायालयले गौरवान्वित इतिहास कायम गर्यो। प्रजातान्त्रिक आन्दोलनबाट विकसित भएका विभिन्न राजनीतिक पार्टीहरूमा क्रियाशील रहेका, कानुन व्यवसायमा लागिरहेका व्यक्तिहरू राजनीतिक पार्टीका कोटाबाट नियुक्ति पाएर आएका भए पनि अदालतको साख कायम राख्नको निम्ति न्यायमूर्तिहरूले निकै महत्त्वपूर्ण इतिहास कायम गरेका छन्। यो संसारकै नजिर बन्नेछ भन्ने दृष्टान्त दिन सकेको भए कति राम्रो हुन्थ्यो। अदालतका निर्णयहरूको बारेमा यसरी चर्चा गर्न पाए कति राम्रो हुन्थ्यो। मैले त भनिरहेको छु, रवि लामिछानेले यदि अपराध कर्मै गरेका छन् भने कम्पनी ऐन अन्तर्गत गरेका छन्, उनलाई कम्पनी ऐन अन्तर्गत कारबाही गरिनु पर्दथ्यो। यदि कम्पनी ऐन अन्तर्गत कारबाही गरिएको भए आज देशव्यापी रूपमा रवि लामिछानेमाथि अन्याय भयो भन्दै हस्ताक्षर अभियान पक्कै पनि चल्ने थिएन। र जुन रूपमा अहिले रवि लामिछानेलाई जेलमा पठाउँदा पनि उनको लोकप्रियता चुलिएको छ, उनीप्रति सहानुभूति बढेको छ र देशव्यापी रूपमा रवि लामिछानेको पक्षमा जनलहर सिर्जना भएको छ, यो पक्कै पनि हुने थिएन। त दर्शकवृन्द, नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणबाट बनेको अहिलेको सरकारले राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेको विरुद्धमा चलाएको मुद्दाले स्वयं नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारलाई ठुलो नोक्सानी भइरहेको छ, निकै प्रत्युत्पादक भइरहेको छ यी दुईवटा पार्टीको समीकरणबाट बनेको सरकारलाई। तर जेलमा बस्न परेको भए पनि कष्ट पक्कै भयो, दुःख पक्कै पाएका छन्, किनभने राज्य शक्ति नै पूर्ण रूपमा प्रतिशोधका साथ उत्रिएपछि कुनै एउटा नागरिकले दुःख पाउनु सामान्य कुरा हो, पाउँछ दुःख। तर जति दुःख पाए पनि रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति रवि लामिछानेले पाएको यो दुःख ठुलो शुभ लाभ भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता यसरी चुलिएको छ। यसैको लोकप्रियताको कारणले गर्दा आगामी 2084मा रमिता देख्नु बाहेक अरू केही पनि हुने छैन सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको लागि। अझै पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको निम्ति सत्कर्म गरौँ भन्ने समय छ, समय नै नभएको होइन। गणतन्त्रमा, लोकतन्त्रमा न्यायिक विवेकका साथ अगाडि चल्नुपर्छ। कानुन सम्मत ढङ्गले बाहेक कसैप्रति पनि गैर कानुनी कारबाही गरिनु हुँदैन, अन्यायपूर्ण गतिविधि कसैप्रति पनि केन्द्रित गरिनु हुँदैन भन्ने चेतनाबोध भएर उनीहरू सच्चिएर अगाडि बढ्न चाहने हो भने चाहे रवि लामिछाने विरुद्धको सहकारी ठगीको मुद्दा होस्, प्रमाणित हुनै नसक्ने मुद्दा हो, चाहे दुर्गा प्रसाई विरुद्धको ज्यान सम्बन्धी मुद्दा होस् अथवा राज्य विप्लवको मुद्दा होस्, त्यो ठहर हुनै नसक्ने काल्पनिक मुद्दा हो, राज्य सत्ताबाटै सिर्जना गरिएको नक्कली मुद्दा हो, त्यो पनि यस्ता खालका नक्कली मुद्दाहरू सिर्जना गरेर नागरिकहरूलाई फसाउने काम यो लोकतान्त्रिक गणतान्त्रिक पद्धतिमा सुहाउँदैन। यो सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक आफूहरूको राजनीतिक आचरण के हो, राजनीतिक आदर्श के हो, के यही हो त लोकतन्त्र, यस्तै हुन्छ त गणतन्त्रमा? गणतन्त्र र लोकतन्त्रमा यस्तै भइरहने हो भने यसप्रति जनताको अपनत्व बोध हुँदैन। सबै नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।